Hello guys, welcome to Josh Vlog. Welcome छ। र आज स्पेसली हाम्रो हरिराजु यता हुन्छ हाई गरिदिनु यार। तपाईँको चाहिँ उहाँको चाहिँ घरमा एउटा चाहिँ लक्ष्मीको आगन्तु भएको कारणले गर्दा आज सबैजनालाई चाहिँ पार्टीको व्यवस्था गर्दै हुनुहुन्छ र त्यही भएर हामी पार्टी खान गइरहेको छौँ।
लक्ष्मी भित्रिएको छ। यहाँ साथीहरू
र अब हेरौँ कस्तो हुन्छ हाम्रो यात्रा। धेरै टाढा छैन, पारी हो, त्यहाँ होटलहरू छ। गएर अब त्यही हो, उहाँले चाहिँ इन्भाइट गरेर चाहिँ हामी सबै आइरहेको छौँ यहाँ। त्यही हो, अब टक्कसँग गएर उहाँको पार्टीमा एटेन्ड गर्न जाँदैछौँ होइन। दिल दाजु अन्त के कसो के भन्नु त उहाँलाई अब बधाई दिनु।
एकदम दुईजनाको, एउटा पहिला पोहोर ओम सरको, हरि सरको, अब अर्को आउँदा जगत सरको।
हाम्रो ओम सरको थियो। मेरो पनि अब
अब हाम्रो अगाडि छन् दुई दुईजना छोराहरू छन् होइन, अब दुईजना त हुनैपर्छ, सन्तान वृद्धि गर्नुपर्छ।
छ त, मेरो पनि पऱ्यो दुई सन्तान ईश्वरको वरदान हुन्छ। त्यही भएर अब पार्टी एटेन्ड गर्न जाँदा चाहिँ रियल है गाइस, हामी पार्टीमै गइरहेको छौँ। स्पेसली हाम्रो हरि दाजुको पार्टी भनेर चाहिँ अब इन्भाइट गरेको कारणले गर्दा हामी गइरहेको छौँ। यो बेलुका साँझ पनि भइसक्यो, 5:56 हो। बेलुकाको खाना चाहिँ उहाँले चाहिँ प्रोभाइड गर्ने भएको कारणले गर्दा आज हामी होटेलतर्फ लाग्दैछौँ। हो नाइस, क्या दामी छ यार भ्युज पनि आज कस्तो दामी छ। दिल दाजु ज्याङ ज्याङ गरिदिनु न, बुस्ट हान्नु न।
हजुर,
ल है त, कस्तो रमाइलो।
यता रमाइलो गर्दै।
अब पर अरू अझ आज अहिले भरे त परको सिन पनि दामी पाउँछ त। यहाँ त एक्चुअली म चाहिँ आज भ्यू देखाउनु मात्रै मलाई चाहिँ आनन्द आइरहेको छ त, भ्यू देखाउने चाहिँ आनन्द आइरहेको छ। वाह ल, कस्तो दामी नाइटको होइन, नाइट क्लबमा एकदम राम्रो तान्छ नि त। त्यही हो, आज हामी गइरहेको छौँ। भिडियो चाहिँ हेर्नु होला टक्कसँग यहाँको भ्यूहरू। हामी हिँड्दैछ है साथी हो, गइरहेको छौँ। अब छुट्टी पनि हाम्रो अहिले छुट्टीमा हो, छुट्टी पनि सकिन लागिसक्यो। अब भोलि र पर्सिबाट नाइट हो, 2 दिन 3 दिन त भइसक्यो। पर्सिबाट नाइट चल्छ। हेर्नुहोस् है भ्यू चाहिँ वाह देखिरहेको छ। एकछिनमा अझ राम्रो देख्छ पर। हामी त होटल चाहिँ अलिक टाढै हो नि त, यहाँ 11 नम्बर पेट्रोल पम्प थियो, अलिक पर जान्थ्यो कि अब यहाँ जाने त्यो चाहिँ निचोड भएको छैन, अहिले नै थाहा हुन्छ कहाँ गइन्छ भन्ने कुरो। जाँदैछौँ, जानुको लागि जाँदै गर्छौँ। तपाईँहरूलाई म यो अपडेट दिँदै गर्छु है त। हाम्रो ग्रुपहरू है यो चाहिँ हेर्नुहोस् है, हाम्रो ग्रुपहरू गइरहेछ, अगाडि बढिरहेछ। हाम्रो जम्बो टोली आजको विशेष हामीलाई पार्टी उपलब्ध गराउने पार्टी हाम्रो हरिदाजु, उहाँलाई बधाई त दिनैपर्छ। घरमा एउटा लक्ष्मीको आगमन भइसकेको छ, उहाँलाई बधाईका साथै नानीको पनि उज्जवल भविष्यको कामना त्यो गर्दै हामी बढिरहेछौँ अगाडि। हामी यहाँ आइपुगिसकेको छौँ, अब जाँदैछौँ। हाम्रो यात्रा बढिरहेछ। बेलुका साँझ पनि हुन लागिरहेछ, एकदम साँझ भइरहेछ अहिले होइन, झमझम रात पनि परिसकेको छ। तर यहाँको चाहिँ यस्तो राम्रो भ्यू आइरहेछ, के भन्नु भयो। र हेर्नुहोस् त पछाडिको भ्यू कस्तो राम्रो आएको छ। यो चाहिँ हाम्रो है खासा साउदी अरब जुबेलको हामी गाउँमा छौँ, 11 नम्बर पेट्रोल पम्पभित्र हो। एकदम राम्रो छ यहाँ हेर्नुहोस्, गाउँ गाउँ छ होइन, गाउँकै भाइब्स आउने क्या यहाँ चाहिँ। हेर्नुहोस् केटाहरू आइरहेछ साथीहरू टक्कसँगले। यहाँ यता पनि पेट्रोल पम्प भन्छ यो चाहिँ खासमा, तर हामी यहाँ जाँदैनौँ, अर्को पेट्रोल पम्प जान्छौँ पारिपट्टि। यो चाहिँ धेरै अलिक टाढै टाढै छ, टाइम लाग्छ त्यसको लागि। केटाहरू हात उठाउँदै आउँदैछ। कडा कडा हेरेको छ केटाहरू। बसहरू कुदिरहन्छ यहाँभित्र टक्क जाने। यो चाहिँ खास चाहिँ हाम्रो चाहिँ यहाँ हो, हाम्रो चाहिँ ब्याङ्कहरू पनि छ पैसा झिक्ने यताउता। यहाँ पनि छ होटेलहरू, तर अझ हामी जाने चाहिँ पारी हो, त्यहाँ राम्रो पाउँछ। त्यहाँ चाहिँ चिकन रोस्टहरू होइन, टक्कसँगले बिरयानी जे खोजे पनि पाउँछ। त्यहाँ एउटा होटल छ, त्यहाँ चाहिँ सुविधा हुन्छ, अझ धेरै छ। त्यही भएर हामी पारी नै जाँदैछौँ। हेर्नुहोस् यहाँको लोकेसन चाहिँ वाह, त्यो नाइट भ्यू चाहिँ अब तपाईँको बाहिर चाहिँ नाइट भ्यू चाहिँ यति राम्रो हुन्छ होइन, नाइट भ्यू चाहिँ वाउ वाउ हुन्छ यहाँ। आउँदैछ, ओए ओए गर्दै फोटो खिच्दै आउँदैछ। हजुर, अल्छी पनि लागिरहेको छ भात खानु, सब्जी बनाउनु, ठ्याक्कै इन्भाइट पनि आयो। अब लागिँदै छ। त्यही हो है, तपाईँहरू अब सन्चै हुनुहुन्छ। अब मेरो मेन स्पेसल भिडियो त छैन होइन, त्यसै घुम्ने गर्ने छैन यहाँ, त्यस्तो खासै हुन्न पनि, किनकि अब कहाँ जानु र होइन। यहाँ के आफूमा के गर्दैछु, के के कस्तो रहन्छ चल्दैछ भनेर तपाईँहरूलाई अपडेट मात्रै दिइरहेको हुन्छु म चाहिँ स्पेसली। यो टेलरहरू यहाँ लास्टै रोक्छ, यहाँ टेलरहरू, यहाँ आइस पाउँछ, यहाँ आइस पाउँछ, आइस लिएर ढ्याक्कसँगले हालेर लान्छ यहाँ टेलरहरू यहाँ खुब पाउँछ। हेर्नुहोस् है यहाँको भ्यू चाहिँ, हामी रोडमा आइसकिसकेको छौँ। गाडीको स्पिडहरू हेर्नु कस्तो छ। ल हामी गइरहेको छौँ, हेर्नुहोस् है जङ्गल हेर्नु है। हामी यताबाट आएको हो, पारीबाट टक्क यता जाँदैछु। टक्क निकै अलिक पर हो, अब धेर छैन टाढो है, अलिक अगाडि हो। हामी जाँदैछौँ। यता हाइवे हो, दमाम हाइवे हो यो। हेर्नुहोस् यस्तो छ है साथीहरू। बेलुका बेलुका पनि भयो, साँझ भएपछि राम्रो भिडियो त आउँदो रहेछ है। ल हाम्रो नेक्स्ट डेस्टिनेसन पनि आउनु लागिसक्यो, अलिक अगाडि हो। हामी यहाँ राउन्ड बोटमा आइसकेको छौँ। धेरै टाढोबाट पाएको त हो। अब म राउन्ड बोटमा पर साथीहरू जाँदैछ, कोही पछाडि हुनुहुन्छ। अब यहाँबाट देखेको परको त्यो ठाउँ है, त्यो ठाउँ हो, किन हो हामी जाने पुग्ने ठाउँ चाहिँ। हामी लगभग केही समयको हिँडाइ पछाडि त्यहाँ आइपुगिसकेको छौँ। त्यही भएर अब आइपुग्न लाग्यो, त्यहीँ हो, नजिकै हो। यहाँ खासै टाढो त छैन, गफ गर्दै बिस्तारै बिस्तारै हामी आएको कारणले गर्दा हामीलाई 5-10 मिनट चाहिँ लागिसकेको छ। मैले बिचमा चाहिँ तपाईँहरूलाई पुरै चाहिँ खिच्दिनँ, त्यहाँ चाहिँ आफूलाई उत्कृष्ट राम्रो लाग्छ, त्यहाँ चाहिँ खिच्दै देखाएको हो। यहाँबाट त्यहाँ हो, त्यहाँ पेट्रोल पम्पबाट फेरि यता गयो भने चाहिँ तपाईँको जुबेल चाहिँ यता माथि पर्छ। हामी अगाडि जाँदैछौँ। यहाँ चाहिँ जङ्गल छ हल्का, हेर्नुहोस् है, नेपाल जस्तै पो छ त। खजुरको बोटहरू होइन, कोराको बोटहरू जस्तो देखिरहेको छ। लामखुट्टे चाहिँ के साह्रो उडिरहेको आमा त्यतिखेर। त्यो यता चाहिँ राम्रो भ्यू छ है यहाँ माथि चाहिँ, तर यता जङ्गल प्लस अनि यता चाहिँ माथि चाहिँ फेरि यहाँ खजुरहरू हालेको छ, बिजुलीको व्यवस्था हुन्छ, पुरै गरेर राम्रो सिन पो छ त। यहाँबाट बत्ती बलेको यो बिल्डिङ देखेको, यसको अलिकति अगाडि हो, त्यहीँ हो ठाउँ चाहिँ। डेस्टिनेसनमा हामी आइपुगिसक्यौँ। गाडीहरू कुदिरहेको छ तपाईँको। हल्का हावा पनि छैन तर गर्मी पनि छैन है, तर हावा पनि त्यति चलेको छैन तर गर्मी पनि छैन। मान्छे हेर्नुहोस् है, आइपुग्यो फाइनली हामी चाहिँ आइपुगेको छ है यो ठाउँमा। होटलै होटल छ भित्र पनि, पुरै होटलै होटल भएको ठाउँ। होटलहरू यतातिर होटल हुन्छ, दोकानहरू छ। यता पारी चाहिँ राम्रो जग्गा छ है पारी, यो सबै होटलै होटल हो यता। ल त म तपाईँलाई एकछिनमा भेट्छु है। अब हाम्रो चटनी आइसकेको छ, सलादहरू टक्क हामी यहाँ बसेको छौँ, सलादहरू आइसक्यो। अब खाना आउनु बाँकी छ। खाना चाहिँ अब चिकन रोस्टसँग चाहिँ आउँछ। सबै साथीहरू बसिरहेको छ। हेर्नुहोस् है, अपडेट हुँदै गर्छ है तपाईँहरू। अब खाना आइसकेको छ, अब सबैले खानु सुरु गऱ्यौँ है त। ओहो होस्, आनन्द आयो।
र हामी चाहिँ खानासाना सबै पार्टीसार्टी गरेर हाम्रो टोली फेरि जुनबाट हामी आएको त्यहीबाट हामी रुम फर्किँदैछौँ। र समय पनि धेरै गइसकेको छ अहिले होइन, त्यस कारणले गर्दा मध्यरात पनि रात पनि सुरु भइसकेको छ। र यही मध्यरातको मनोरञ्जन लिँदै हामी यही वातावरणको मनोरञ्जन लिँदै हाम्रो टोली फेरि फर्केर चाहिँ रुम जाँदैछौँ। र यही क्रममा साथीभाइसँग राम्रो राम्रो मिठो गफ गर्दै हाम्रो टोली चाहिँ अगाडि बढिरहेको छ। र हेर्न सक्नुहुन्छ तपाईँले पनि।
रात पनि अब पर्दै गइरहेको छ र चारैपट्टि झिलिमिली र हरको मौसमको चाहिँ हामी मजा लिँदै हाम्रो टोली अगाडि बढिरहेको छौँ। र त्यही हो, हामी अब लगभग हाम्रो रुमबाट 15-20 मिनटको बाटो थियो। त्यही कारणले गर्दा चाहिँ साथीभाइसँग गफ गर्दै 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 हाम्रो टोली फेरि वापस फर्किँदैछ। र स्पेसली चाहिँ यो चाहिँ हामीलाई पनि गाउँको भाइब्स भइरहेछ, किनकि साइडमा हामी जुन बाटो हिँडिरहेको लेफ्टपट्टि चाहिँ एउटा दमाम हाइवे रोड हो भने राइट साइड चाहिँ जङ्गल छ।
खाना बोकेर हिँडिरहनु भएको छ। अनि कस्तो भयो त दाजु आजको यात्रा?
यात्रा रमाइलै छ, रमाइलो छ।
रमाइलो छ नि होइन?
नास्ता खाइयो आइयो, बिहान बेलुकाको एक्सर्साइज नै भयो होइन।
हजुर हजुर, एक्सर्साइज पनि भयो नि।
र मैले पनि यसै हिँड्ने क्रममा हाम्रो साथी दिल्ली सरसँग मैले सोधेको के कस्तो छ त दाजु भनेर, उहाँले पनि राम्रो छ, रमाइलो छ भन्ने कुरा गर्नुभयो। र यही रमाइलोको लिँदै मनमा आनन्द लिँदै हामी फेरि पनि अगाडि बढी नै रह्यौँ, गफ गर्दै मिठो मिठो कुराहरू गर्दै। र म चाहिँ पछि पछि बसेर सबैको भिडियो लिँदै र यही चिसो मौसमको आनन्द लिँदै म पनि अगाडि बढिरहेको थिएँ र बढ्दै गइरहेको थियौँ हामी पनि। र खुसी पनि लाग्छ किनकि विदेशमा यति टाढो नेपालबाट विदेशमा रहेर पनि साथीभाइसँग यसरी मिलेर हामी चाहिँ अगाडि बढ्दा हामीलाई पनि मनमा आनन्द लागिरहेको थियो। र किनकि मलाई चाहिँ हल्का गाउँले भाइब्सको चाहिँ मनमा फिल भइरहेको कारणले गर्दा मलाई पनि अति नै मजा लागिरहेको थियो। र म चाहिँ क्यामेरा लिएर नै बढिरहेको थिएँ यसै क्रममा। र जाँदा जाँदै हाम्रो डेस्टिनेसन पनि अझ नजिक हुँदै थियो, किनकि जुन हामी आउनुपर्ने हाम्रो 11 नम्बर पेट्रोल पम्प थियो, 11 नम्बर पेट्रोल पम्पबाट हाम्रो थोरै भित्र।
ल साथीहरू, म चाहिँ रुममा आइसकिसकेँ पार्टी सार्टी खाएर होइन, स्वाद बनाएर। र यति भन्दै अब म मेरो भिडियोलाई चाहिँ नै अन्त्य गर्न चाहन्छु। तपाईँहरू जुनसुकै ठाउँमा जहाँ रहे पनि स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।